नमस्कार यहाँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोको प्रतीक्षामा बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। जापानबाट एउटा खुसीको खबर बाहिर आएको छ। जापानमा यति बेला चामलको मूल्य निकै आकाशिएको अवस्थामा जापानका नयाँ कृषि मन्त्रीले चामलको मूल्य घटाएका छन्। यो मूल्य अब बजारमा देखिन थालेको छ। अहिले जापानमा 10 किलो चामलको मूल्य लगभग 6 देखि 7 हजारसम्म पर्ने गरेको छ। अब यसको मूल्य आधा भन्दा पनि तल घटेर आउने देखिएको छ। जापान सरकारले चामलको बढ्दो मूल्य नियन्त्रण गर्न 3 लाख टन सरकारी भण्डारणमा रहेको चामल सिधा खुद्रा विक्रेताहरूलाई बिक्री गर्ने निर्णय गरेको छ। नयाँ योजना अनुसार राकुतेन जस्ता प्रमुख कम्पनीहरूले आधा भन्दा पनि बढी चामल खरिदका लागि आवेदन दिएका छन्। सरकारले सन् 2021 र 22मा उत्पादन गरिएको चामल अघिल्लो लिलामी प्रणालीको तुलनामा लगभग आधा मूल्यमा उपलब्ध गराउनेछ। हालसम्म 33वटा कम्पनीहरूले 1,57,073 टन चामलको लागि सम्झौता गरिसकेका छन् र केही चामल जुन महिनाको सुरुमा बजारमा आउने अपेक्षा गरिएको छ। माग अत्याधिक भएपछि कृषि मन्त्रालयले सन् 2022को चामलको अर्डर बन्द गरेको छ र अब बाँकी चामल सन् 2021को उत्पादनबाट मात्रै उपलब्ध हुनेछ। सरकारले आवश्यक परेमा सम्पूर्ण स्टक बजारमा ल्याउने तयारी समेत गरेको छ। कृषि मन्त्री कोइजुमीले भविष्यमा साना खुद्रा विक्रेताहरूलाई पनि सिधा सम्झौता गर्ने अनुमति दिने योजना बनाइरहेको बताएका छन्। अहिले बजारमा चामलको मूल्य गत वर्षको तुलनामा लगभग दोब्बर भइसकेको छ।